एउटा कुरा छ, भोनुङहरू
सबै छोरा खाना 2, 3, 4, 5 भाइ, 5 भाइ नि पनि भतिजो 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 छोरा 5 भाइ छ,
हामी मन मिल्यो भने यहाँ एउटा प्रतिनिधि बन्छ, बनाउन सक्छौँ।
5।
तपाईँको छेमा, तपाईँको मौली, मामा, माइजू काखी चेप्नु पर्यो।
2, 3, 4, 5 भाइ।
हामीले दाजुभाइमा एउटा कुरा कुण्ठिष्ट नलिउँ। हामी कति पछाडि परेका छौँ। म आउँदै पछि विद्युतमा पनि कमजोरी छ, तपाईँको बाटोघाटो कमजोरी छ। एउटा हाम्रो मान्छे हाम्रो दाजुभाइमा छ, त्यो पार्टी सार्टी मतलब छैन, बस्नु पाउँछ। र जति बेला पनि तपाईँले वंश सम्झिनु होला। हामी अरू जतिसुकै मित्लाउनुहोस् काम लाग्दैन, जति चिप्लो दाजुभाइ भनेको सामान्य कुरा बिर्साएर पुग्नै पर्छ, सहयोग गर्नै पर्छ। र यसले गर्दा हाम्रो सन्तानमा यो पहिला वडा नम्बर 5 थियो, यहाँ एकदम मत मिलेको भए सोलिड हुने।
वडा नम्बर 26।
मैले अम्बरको आश गरेको थिएँ, अब उसको कर्मले दिएन। अब यहाँ प्रतिनिधि को भएछ? म अन्त मेरो कर्मभूमि जन्मभूमि हो, अन्त गएर कर्मभूमिमा गएर पनि तपाईँको दुईपल्ट वडा सदस्य जितेँ। तर म त्यो जाति पार्टी भाइबन्धु गर्नु जान्दिनँ। तर भित्री के हुन्छ भने भित्री गोपे चाहिँ के के काम पाइन्छ हुन्छ, नदेखे पनि तपाईँको योजनाहरू के के पार्ने, आफ्नो मान्छेलाई के पार्ने यस्तो हुन्छ।
फर्स्ट मिलाउनु
र हामी बल गर्नुपर्ने कुराहरू छ।
एकलौटी
सानो तिनो मतभेद नलिने, जहाँसुकै बस्नुहोस्। म यायो खाएको अध्यक्ष तपाईँको 28 वर्ष भइसक्यो। मलाई अहिले जिल्लाले मैले गरेर त्यो मेरो यायो खा राईमा एउटा पार्टीको मात्रै छ र छैन, हरेक। तर म पार्टीको कुरा गर्दिनँ। बाध्यता बस एउटा पार्टीमा बस्ने हो, भोट त तपाईँको कुकुरको पनि चाहिन्छ, त्यो पार्टीलाई म दोष दिनँ।
फिला गरेर पनि
म यायो खाएको अध्यक्ष बनाउँछ उनीहरूले, गर भनेर छ अन्य पार्टी, सबै पार्टी छ। म एउटा पार्टीमा अडान लिएको छु, मेरो पार्टीको मात्रै कुरा गर्दिनँ। र यसले गर्दा म भाइहरूलाई भतिजोहरूलाई जति बेला वंश सम्झिनु होला। यहाँ कोही तपाईँहरू बनाउनु खालमा निस्केर त्यो स्वर्लिङ आरा मात्रै काटेर हुँदैन, वस्तु मात्रै धन्याएर हुँदैन, अलिकति राजनीतिमा चासो राख्नुपर्छ, त्यसै पाइँदैन फल। वंश भनेको त वंश हो नि। भोलि सामान्य कुराहरूमा तपाईँको अरूले अरूलाई नदेख्ने गरेर पनि अलिकति काखी त चेपेकै हुन्छ नि त।
घरमा भएन भने पैँचो खोजेर लिएर पनि खानुपर्छ भन्ने कथा भेट्छ कि यहाँ चाहिँ।
यसले त्यसको फल त्यति बेला मिल्छ। बल गर्नुपर्छ, सानो तिनो मतभेद राख्नु हुँदैन। म दुई दुईपल्ट कसरी जितायो त्यो मेरो दाजुभाइ को छ? मेरोमा स्कुल थिएन, बाटो थिएन, जङ्गलमा म गएँ। यस्ता ठाउँमा गएर पनि मलाई जिताए। यो अस्ति पनि चुनावमा यो 4-5 वर्ष अगाडि, अब 2 वर्ष अगाडि उठेको भए जिताउँथ्यो। मेरो घरको अवस्थाहरू आफै बुझेर अब कार्यकर्ता भएपछि हिँड्नुपर्छ, अनि खेतीपाती कसले गर्ने? अनि मैले निज मारेर ल साथीहरू बल गर। अहिले पनि तपाईँको भनिरहेछ, तपाईँ उठ्नै पर्ने, किन उठेन, किन उठ्नु? अब तपाईँको चामल दिँदैन, तपाईँको भरोसा गर्नु जानिँदैन, गर्नु पनि हुँदैन भरोसा। तर योजनामा अलिकति कागजी चेप्न सकिन्छ, आफ्नो मान्छेलाई सकिहाल्छ।
त्यो त हो।
म टोयलेटको निरीक्षण भएन कि 3-4 जना 5 जनाले नि शुल्क गराइदिएँ।
सानै स्थान
अहिले विद्युतमा छ तपाईँको मिटरहरू एक दुईजनालाई पारिदिएकै छु, हरेक कुराहरू छ। तर हाम्रो जित्ने साथीहरूले तपाईँ हामीलाई बटुलेर सुनाउँछ, उसको मान्छे काखी चेप्छ, अरूलाई पेलेको पेलेको छ। अब तपाईँको वार्डमा त के के आएको होला, सिधा सादाले पाउँदैन, सुन्नुभयो?
बाटो टाटो ल्याउँदा
त्यो त हो।
हरेक रातहरू सिधा सादा कागजी चाहिँ उनीहरूकै आफ्नो।
बल्न सक्नु पर्ने भयो।
यसले गर्दा तपाईँ हामी वंश, मैले फुल्पामा यो भन्नुको अर्थ चाहिँ तल फुल्पादेखि बिखेसम्म हुने एउटा सदस्य पनि छैन,
छैन,
एउटा केही छैन।
समिति नै छैन।
हामी बाटो गराइ पऱ्यो नि त दादा।
अब तपाईँ भन्नुहुन्छ होइन फल्ना उठ्यो, ए माने उठ्यो, त्यो के, अब त्यसो होइन।
ठिक छ हौ, एकपल्ट भयो। अर्को होइन हौ, कोकल सिंह उठ्यो, हरेक कुराहरू हुन्छ, सुन्नुभयो। त्यसले गर्दा वंश हामीले सोच्नुपर्छ। तपाईँ हामीमा सबैमा के के मनमोटो त दाजुभाइ भएन, मेरो बाँस काटिदियो नि, मेरो जग्गा अलिक कम गरिदियो नि भने त्यो होइन। हेर्नुहोस्, मैले यहाँ वंश मात्रै छ होइन। अब अहिले यो हामीले यसरी गरेको कुरा अरूले थाहा पाएपछि के हुन्छ भने अब हामीलाई भारमा लाउनु खोज्छन्, त्यो ज्ञान दिनुपर्छ।
ताली बजाउन हौ, दाइले सही भनेको छ त।
कति तपाईँलाई बोक्छ, तपाईँलाई कसले बोक्छ।
सही भन्यो।
यी बनाउहरू यस्तो सल्लाह गर्दै थियो। हुन त यो दुःखको घडीमा यो दिन हामीले कुरा गरेको आमा ध्यान त भएको मितिमा गरेको कुरा सफल भयो भने त नि त्यो इतिहास पनि।
हामी सफल भइसके र
हेर्नुहोस्, जति बेला पनि केही कुरा मतभेद नहुने, सामान्य कुरा हुन्छ, कसले के गरिदियो, कसले के गरिदियो, कसले के गरिदियो, त्यो बेग्लै कुरा।
छुट्याउनु
र यसरी हामी मदिरामा धेरै बल नगरौँ, खाने ठिक्क खाने। अहिले हाम्रो भाइहरू अब तपाईँको सेङ्मी हुनुपर्ने कारण, सत्याङमा हुनुपर्ने कारण, तपाईँको इसु हुनुपर्ने कारण के के छ, यो मदिराले पनि बढी त्यहाँ लादे। हेर्नुहोस्, खायो। अब म अहिले आफू नैले भोगेर देखेको मेरो जेठान दिदी र जेठू इसुमा गएपछि सुत्रियो, बाँच्नु त बाँच्दैन, मर्छन् है। त्यो मेरो जेठान दिदी एउटाको गिरेमा गएर खाएको मातेको छ, कराएको छ, चिचिम बनाएको छ। अब अगाडि बोकौँ भने कोपर छ, चितोड्छ, टोक्छ, डढालो डढालो जोडेर बोकेको थियो, फेरि यसरी दिँदो रहेछ नि त पछाडि पछाडि पछाडि।
जेठी दिदी
अनि पछि म जाँदा के भन्यो भने उसले यसरी खानु पुग्दैन भाइ साइला, अहिले त बेच्छौँ पो राम्रो।
जगेर जाने
मलाई जेठुले तरकारी खाना दियो, उब्रिएको तरकारी बुढालाई दिएर ठ्याम फुटिदियो।
हाम्रो पूर्णियाको पनि यहीँ पो छ क्या हौ।
छौँ पसर सबै बहिनी
त्यो के हो त? त्यो धर्म सुधार्ने हो नि।
होइन, यहाँ कान्छाले फोटो खिच्दैछ क्या हौ।
जेठी बहिनी।
र जति सामान्य कुराहरू बिर्साएर अब हामी अर्को कुरा
हाम्रो चाहिँ
यो भाइलाई अहिले भन्नुपर्ने अवस्था आएको छ। उसँग फोनमा कन्ट्याक्ट भएर अब कसरी के गर्ने, उहाँले एउटा कुल घर बनाउनु सोच्छ भन्नुहुन्थ्यो जीवनले। अब कुल घर त धेरै वंशमा सोधेर खोजेर बनाउनु पर्ने हुन्छ होइन। म त सेङ्मी अथवा उसको हो कि बुझ्नु सक्दैन, भाइले त्यो हिसाबले दिनुपर्छ। हाम्रो कुल घर कहाँ छ, कहाँ अब पश्चिमतिर वंश छ है, त्यो कुराहरू पनि छ। हेर्नुहोस्, हामी कुल गर्ने काम गरौँ। हामी तपाईँको मैले दाजुकोमा पोहोर गऱ्यौँ, पोहोर 26 गते गरेको। म हाइब्रिड मकै छर्नुपर्ने, कुल गर्नु जानुपर्ने, खेताला लगाएको छु, लगाइसकेर रोपिसकेर गएको। अहिले तपाईँको 15-20 हजारको मकै दिइराखेर आएको, फलेको देउताम गर्नु जानुपर्ने। यस्तो हुन्छ हाम्रो फाप सिद्ध छ।
सदेछ देऊ, सदेछ परमेश्वर।
फाप छ नि हाम्रो देउताले त आम्दानी हुन्छ नि।
यी सन्तान फैलिएर हाँकेको टाकेको पुगेन।
बिके पुगिसक्यो
अनि झापा झ्यो नि।
तर हामी कसैले चिचिम फरम गर्ने काम नगऱ्यौँ। अब यो अघि मैले उदाहरण भने, यो बनाउनेहरू के सल्लाह गर्यो, यसो गर्यो भनेपछि हामीलाई के के फुटहरू ल्याउने कामहरू भयो भने गिदी लिने एक हुनुपर्छ।
भन्नुभयो,
कानुनी कुराहरू जान्नु नभने अलिअलि हामीले पनि सिक्यौँ।
सिक्दैछौँ बुझ्दैछौँ
म त छाला बोक्रे खाइ खाइ 8 वर्ष मुद्दा लडेको। मुद्दा लाउनु म तरी टु जान्दा छु, पैसा चाहिन्छ, राम्रो उकिल पक्रिने, कसलाई केमा हाल्ने, ए सिकिन्छ। तर हाम्रो कुल पितृलाई बल मागौँ, शक्ति मागौँ, विवेक मागौँ होइन। धन सम्पत्तिमा धनी भयो भने सब मैले कमीले भने धनी भएको छु भने कमीले भने मान्छ नि, धेरै पनि मान्छ।
हुन्छ।
गरिब भयो भने सबैले खेतीको खेती, न रात दिन्छ, न तपाईँको वचन दिन्छ, न खानु दिन्छ, त्यो त त्यस्तो। यी
त्यसलाई दिएर के गर्नु, त्यसलाई दिएर काम हुँदैन।
ल भाइहरू, मेरो भनाइ तपाईँहरूलाई कस्तो लाग्यो त्यो विवेकमा राख्नु।
हाम्रो सन्तानमा एउटा प्रतिनिधि भयो भने बाटोघाटो यस्तो तपाईँको सिँचाइहरू अलिअलि केही न केही राहत पाइहालिन्छ। अब कति वार्डमा तपाईँको बाख्रालाई गाईलाई के के आएको होला, कतिको पाउँदै हुनुहुन्छ।
हाम्रो बाबा त
राज्यले हामीलाई करमा खुम्चेको छ भन्यो भने त्यो वार्डमा भन्यो भने यसरी गाई नामलेको दबाई दिएको छ, सुई दिएको छ, ब्याउँदा दबाई दिएको छ, 1000 रुपियाँ दिएको छ भन्छ। तपाईँले पाउनु भएको छ?
यो क्षेत्र नजिकमा चाहिँ पाउनु भयो होला कि हामी
र यसले गर्दा तपाईँलाई हामीलाई सुनाउने मान्छे छ।
देवा ठिकै हो
म मधेसमा कार्यकर्ता हुँदा भएको नाताले बाबुको भत्ता
हाम्रो मान्छे छैन त।
है।
काटिसक्यो हौ, छिटो गर न केटाहरू, के गर्यो म भनिनँ। म त मेरो मधेसमा त विद्युत हुनुसित साथ लगेर फर्म भरेर भत्ता खानु पाएँ होइन, ज्येष्ठहरू जमाने।
अब देवा सबै भाइ त्यो सुखमा देवाङ्ग जेठा पाएको छौ
र मेरो भनाइ तपाईँहरूलाई कस्तो लाग्छ? मैले सल्लाह सुझाव मेरो सन्तानलाई दिएको। सबभन्दा कुलपितृ गर्ने वातावरण इच्छाले नै हाम्रो कुलपितृ राम्रो छ। सोच्ने हेर्नुहोस्, कतिले के भन्छ र पनि म त त्यस्तो कुरा मतलब लाग्दैन।
देव भगवान्
कति त अब म जबरजस्ती रक्सी खाएर भिरमा जाने भन्यो भने त कसको के लाग्छ होइन?
राम भन्नु सक्यो।
त्यस्तो मती नहोस्, हामीलाई गरी खाने मती आओस् र भन्दै म भाइहरूलाई आशीर्वाद पनि दिन्छु। म जेठा दाजु पहले खुसी राख्दै म फिर्तल सबै भाइ भतिजहरूलाई आशीर्वाद।
नमस्कार। ल दुई शब्द माइला दाइ,
जय जय गरी खाउँ
हात
माइला दाइ दुई शब्द ल।
गरी खाउँ,
अनि सबै बोल्नु परेन, अब यो
होइन
सीताको पुगोस् मनकान्छे भन्दै
कुराहरू
दुईवटा गरौँ कि
अब म धेरै बस्दिनँ पनि,
ल
उठाउँदैन
हेर्नुहोस्
महिनालाई
के खालको
फिदिम जानु छ, एकछिन
अरूलाई
के गर्नु, तपाईँ बोल्नुहुन्छ दुई शब्द?
पक्छु। ल मेरो भाइहरू सबै गरी खाने,
हजुर
कुने बाबु र
मेरो छोरीचेलीहरू सबै जय जय होस्, कल्याण होस्, गरी खाओस्,
तपाईँ बोल्नुहुन्छ यो विषयमा दुई शब्द बोल्नु न। उहाँले दाइको पाला भयो। हवस् नमस्कार, नमस्कार।
मागी खाने नहोस्, दिई खाने हुन्, बाँडी खाने हुन्।
त्यो ताली सबै एउटा
बाबा बोल न हौ।
अलिक सरगरमा
दुईवटा
ल ल अब बोल्नु, यही हाम्रै उसको बारेमा बोल्नु न तपाईँ।
जाउँ कि हामी छिटो
अलिअलि यसो घुमाइ घुमाइ खिच्न हौ, यहाँ मेरो पनि हेरौँ न।
आइरहेछ नि।
तपाईँको आयु के छ?
मुखमा पिठो नलाउनु,
मेरो छोराहरूलाई देखाउँछु होइन।
साथो नलाउनु।
ल
राजकुमार के के
एकछिन है, सबैको यसो घुमाइ घुमाइ खिचौँ न है। अब
यता बसौँ न सबैजना, आउँ त ग्रुपै ग्रुपैलाई यता बसौँ, यता उज्यालो
होइन म पनि यता जान्छु।
यहाँ भेटौँ न।
आउँदैछ। ग्रुपै बसौँ न, कोही बसौँ, कोही ग्रुपै।
त्यस्तो लाइन बस्यो।
ग्राममै बसेर खिचौँ न।
घेरप्पै यहाँ कोही जुत्ता फुकाल्ने मान्छे
लु ल यता यता आँटी आँटी यसो बसौँ त।
मिनु हो वंशीको एउटा
खै बाबा
होइन, योभन्दा पनि छिटो
यो कार्यक्रम
सबै देउ मामा कहाँको
सर हुन्छ क्या, त बसौँ न।
कहाँको कपडा हामी सुखमा गएको कुरा।
म चाहिँ यहाँ उभिएर देख्नुहोस् न।
यता हो देमा
यता यता बसौँ न, यता यता
भित्र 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 फोटो खिच्नु।
म छाता नि बोकेको छु।
ल बसौँ
माइला अलि उभो है तिमी होइन माथि छेलियो छेलियो देमा
लु लु लु
बसौँ न।
बस्नु बस्नु देमा।
बुहारी पनि बोलाउनु तपाईँ नानीहरू यता आउनु,
अरुणा आमा कताको देउमामा
तपाईँ आउनु न भित्र भाउजू।
अहिले रिसाउँछ।
भित्र बस। कति रहेछ भनेर अरू पनि थप्ने कोही बत्ती बाल्नु
खै
ओइ त
बाहिर हो, बाहिर अँधेरो हाम्रै
बत्ती
कताको
सन्तान हो।
ल